नमस्कार साथीहरू, कसैले तपाईको फेसबुक आइडीलाई तपाईले थाहा नपाउने गरी उसले ह्याक गरेर आफ्नो मोबाइलमा लगइन गरेर पनि चलाइरहेको हुन सक्छ। त्यसैले साथीहरू, तपाईको फेसबुक आइडी छ भने आजको भिडियो तपाईको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। आजको यस भिडियो मार्फत म तपाईलाई सिकाउने छु कि तपाईको फेसबुक आइडी कुन कुन मोबाइलमा लगइन भएर कसले चलाइरहेको छ भनेर कसरी चेक गर्न सक्नुहुन्छ र तपाईलाई थाहा नभएको मोबाइलमा लगइन भएर तपाईको फेसबुक आइडी चलिरहेको छ भने तपाईले आफ्नो फेसबुक आइडीलाई त्यो अर्को मोबाइलबाट लगआउट कसरी गर्न सक्नुहुन्छ भनेर। त्यसैले साथीहरू, आजको भिडियो तपाईको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। भिडियोलाई अन्तिमसम्म पुरै हेर्नुहोला र यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियो हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाएर राख्नुहोला। यसले गर्दा यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियोहरू तुरुन्तै पाउनुहुनेछ। र साथीहरू, अब तपाईले आफ्नो फेसबुक आइडी कसको मोबाइलमा लगइन भएर चलिरहेको छ, कसैले ह्याक गरेर त चलाइरहेको छैन भनेर तपाई चेक गर्न चाहनुहुन्छ भने तपाई आफ्नो फेसबुकलाई ओपन गर्नुहोला। फेसबुकलाई ओपन गरिसकेपछि तपाई यो थ्री लाइनमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट अलि माथि गरेर यो सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यो सेटिङमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यो मेटा एकाउन्ट सेन्टरमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट अलि माथि गर्नुहोला र तपाई यो पासवर्ड एन्ड सिक्युरिटीमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट अलि माथि गर्नुहोला। त्यसपछि तपाई यो "Where you are logged in" तपाई यसमा क्लिक गर्नुहोला। त्यसपछि फेसबुकको लोगो भएको आफ्नो फेसबुक प्रोफाइललाई टच गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यदि तपाईको फेसबुक आइडी कसैले आफ्नो मोबाइलमा लगइन गरेर चलाइरहेको छ भने तपाईले उसको मोबाइलको नामसहित तपाई देख्न सक्नुहुन्छ। र अहिले तपाई देख्न सक्नुहुन्छ, मसँग भिभो Y21 mobile रहेको छ भने मैले यो मोबाइलमा आफ्नो फेसबुक आइडी बनाएर चलाइरहेको छु र मैले मेरो अर्को मोबाइलमा पनि लगइन गरेको छु। तपाई देख्न सक्नुहुन्छ, मेरो अर्को मोबाइलको नाम पनि यहाँबाट देखाइरहेको छ, स्यामसङ ग्यालेक्सी F13 लेखेको छ। यदि तपाईले आफ्नो फेसबुक आइडी आफ्नो मोबाइल बाहेक अरू कुनै पनि मोबाइलमा लगइन गर्नुभएको छैन र यहाँबाट अर्को मोबाइलमा लगइन भएको देखाइरहेको छ भने तपाई यो मोबाइलको नाममा क्लिक गर्नुहोला। तपाईले यहाँबाट क्लिक गर्नुहुन्छ भने उसले आफ्नो मोबाइलमा कुन कुन समयमा लगइन गरेर चलाइरहेको छ, तपाई यहाँबाट हेर्न सक्नुहुन्छ। यदि तपाई आफ्नो फेसबुक आइडी आफ्नो मोबाइलमा मात्रै चलाउन चाहनुहुन्छ, यहाँबाट अरू कसैको मोबाइलमा लगइन भएर चलिरहेको छ, त्यसैले तपाई अरूको मोबाइलमा लगइन भएको आफ्नो फेसबुक आइडीलाई लगआउट गर्न चाहनुहुन्छ भने तपाई यो सेलेक्ट डिभाइस टु लगआउटमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाई यो अप्सनलाई यहाँबाट टिक लगाउनुहोला। त्यसपछि तपाई यो लगआउटमा क्लिक गर्नुहोला। त्यसपछि फेरि तपाई यो लगआउटमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। र अब तपाईले आफ्नो फेसबुक आइडी बनाउँदा कुन फोन नम्बर राख्नु भएको थियो, त्यो फोन नम्बरमा कोड आउनेछ। त्यो कोड आइसकेपछि तपाई यो कन्फर्मेसन कोडमा क्लिक गरेर त्यो कोडलाई यहाँबाट लेख्नुहोला। तपाईले यहाँबाट आएको कोडलाई लेखिसकेपछि तपाई यो नेक्स्टमा क्लिक गर्नुहोला। तपाईले यहाँबाट नेक्स्टमा क्लिक गर्ने बित्तिकै तपाईको फेसबुक आइडी अरूको मोबाइलमा लगइन भएको छ भने अरूको मोबाइलबाट तपाईको फेसबुक आइडी लगआउट हुनेछ र पछि तपाईको फेसबुक आइडी तपाईको मोबाइलमा मात्रै लगइन भएर चल्नेछ। र साथीहरू, अहिले मेरो फेसबुक आइडी अरू कसैले पनि चलाइरहेको छैन। मैले मात्र तपाईलाई बुझाउनको लागि मेरो फेसबुक आइडीलाई अर्को मोबाइलमा लगइन गरेको थिएँ। यदि तपाईले यहाँबाट यस्तो तरिकाले चेक गर्दा तपाईको फेसबुक आइडी अरू कसैको मोबाइलमा लगइन भएर चलिरहेको छ, तर तपाईलाई कसको मोबाइलमा लगइन भएर कसले चलाइरहेको छ भनेर तपाईलाई थाहा छैन भने तपाई यस्तो तरिकाले सजिलैसँगले अरूको मोबाइलमा लगइन भएको आफ्नो फेसबुक आइडीलाई सजिलैसँगले लगआउट गर्न सक्नुहुन्छ। तपाईले यहाँबाट अरूको मोबाइलमा लगइन भएको आफ्नो फेसबुक आइडीलाई लगआउट गरेर मात्र हुँदैन, तपाईले अरूको मोबाइलमा लगइन भएको आफ्नो फेसबुक आइडीलाई लगआउट गरिसकेपछि तपाई आफ्नो फेसबुक आइडीको पासवर्डलाई पनि चेन्ज गर्नुहोला। यदि तपाई यहाँबाट लगआउट गरेर मात्रै छोड्नुहुन्छ भने फेरि उसले तपाईको फेसबुक आइडीको पासवर्ड राखेर लगइन गर्न सक्छ। त्यसैले तपाईले यहाँबाट अरूको मोबाइलमा लगइन भएको आफ्नो फेसबुक आइडीलाई लगआउट गरिसकेपछि तपाई आफ्नो फेसबुक आइडीको पासवर्ड पनि चेन्ज गर्नुहोला। यदि तपाईलाई आफ्नो फेसबुक आइडीको पासवर्ड चेन्ज गर्ने तरिका थाहा छैन भने तपाई यो भिडियो हेरेर सजिलैसँगले आफ्नो फेसबुक आइडीको पासवर्डलाई चेन्ज गर्न सक्नुहुन्छ। धन्यवाद।